यसलाई बङ्गलादेश बनाउन खोजिएको थियो नि, यो किन बङ्गलादेश बन्दै छैन त? किन बङ्गलादेश बनेर बन्ने अवस्थामा पुगेन त भन्नु त मलाई? यो देशलाई बङ्गलादेशकै सिको गरेर बङ्गलादेश बनाउन खोजिएको नि यहाँ त। तर बङ्गलादेश किन बनेन? यहाँ घर घरमा गएर मान्छेका सम्पत्तिहरू किन जफत गरेन, घर घरमा गएर किन लुटिएन भन्दा गुन्डुबाट महेश बस्नेत चाहिँ नउदाएको भएदेखि, गुन्डुबाट महेश बस्नेतले चाहिँ हुङ्कार नलगाएपछि ने. क. पा. एमाले त्यो चाहिँ चट्टानै अडानमा चाहिँ यसलाई चाहिँ देशभरि यो मुभमेन्टमा चलाएको भएदेखि सायद त्यहाँ देश पुग्दै थियो, सायद त्यो हुँदै थियो। तर हामीले गर्दा त्यो कुरा रोकिएको हो नि त, त्यो पनि त मान्नु पऱ्यो हजुर।
अहिले पनि नेतृत्व वर्ग अथवा राजनीति गर्ने व्यक्तिहरूले भोलि के हुन्छ अथवा आज भोलि नै देशमा भुइँचालो आउन सक्छ भन्ने अलिकति हामी संयम भएनौँ, अलिकति हामी ट्र्याकमा जान सकेनौँ भनेदेखि अझ पनि के हुन सक्छ भन्ने भाष्य निर्माण गरेको छ।
विश्वास छ मलाई त्यसका। होइन, ट्र्याक भनेको के हो त भन्नु नि त मलाई।
होइन, अहिले पनि त्यस्तो भाष्य आउनुको पछाडि के छ, त्यस्तो के होला जस्तो लाग्छ, सम्भावित खतरा छ?
यहाँ सानो देश छ, धेरै मान्छेले चलाएका छन्। यो देशमा चाहिँ आफ्नो आफ्नो स्वार्थहरू पुरा गर्नुपर्ने छ। चिनको छुट्टै छ, दक्षिणको छुट्टै छ, दलाई लामाका मान्छेहरू पनि यहीँ छन्, तिनको पनि छुट्टै कुरा छ। विदेशीहरूको चाहिँ जस्तो चाहिँ यो संयुक्त राज्य अमेरिकाको पनि छुट्टै कुरा छ। यी विभिन्न किसिमको स्वार्थ जोडिएका मान्छेहरू छन्। केही बारबारा फाउन्डेसनमा रहेको मान्छेको पनि छुट्टै स्वार्थ देखिएकै छ, स्पष्टै छ। यसको बिचमा नेपालीहरू, नेपालका जो भएका राजनीतिक दलहरूले संयम भएर सोचेर अगाडि बढ्न सकेनन्, खतरा छ भन्ने कुरा त स्वाभाविक छ कि विदेशीहरूले गर्दा खतरै छ देशमा। त्यसकारण त हामी ठिक ठाउँमा उभिनु पर्यो भन्ने मेरो कुरा हो त।